स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भारत सरकारले लामो समयको तयारी र गृह कार्यपछि 500 र 1000 दरका भारतीय नोटहरूमा प्रतिबन्ध लगाउने निर्णय गर्यो। उसले डिसेम्बर 30 अर्थात् पुस 15 गतेसम्म साट्ने व्यवस्था गरेको जनाएको छ। भारतले निश्चित समय दिएर निश्चित रकम साट्ने व्यवस्था मिलाएपछि नेपालमा रहेका 500 र 1000 दरका नोटहरू के होलान् भन्ने प्रश्न उब्जेको छ। यति बेला राष्ट्र ब्याङ्कको आधिकारिक तथ्याङ्क अनुसार औपचारिक रूपमा 3.5 करोडको हाराहारीमा 500 र 1000 दरका यस्ता नोटहरू ब्याङ्किङ च्यानलभित्र छन्। त्यसभन्दा निकै बढी रकम नेपालमा सञ्चित भएको हुन सक्ने हाम्रा जिल्ला स्थित टिभी जर्नलिस्टहरूले जनाएका छन्। भारतमा रोजगारीमा जाने, सेना लगायतको विभिन्न निकायमा जागिरी रहेका नेपालीहरूले ल्याएको 500 र 1000 नोट हेर्ने भने 50 करोड नाग्ने स्थिति देखिएको छ। तर भारतले अब कुनै अर्को निर्णय गरेन भने यस्ता नोटहरू नेपालमा अवैध हुनेछन्। 500 र 1000का नोटका कारण नेपालीहरू यति बेला निकै हैरानी र शास्ति खेपिरहेका छन् भने सरकारले कूटनैतिक माध्यमबाट रकम साट्ने तयारी गरिरहेको जनाएको छ। र आजको पावर न्युज नेपालीसँग रहेको 500 र 1000का नोटका कारण बढेको तनावबारे केन्द्रित छ।
भारत सरकारले 1000 र 500 को भारतीय रुपैयाँको नोटमा प्रतिबन्ध लगाएसँगै नेपालमा यसले छटपटी सुरु भएको छ। धेरै हदसम्म भारतसँग आश्रित नेपालीहरू नोटका कारण समस्या भोग्न बाध्य भएका छन्। रोजगारीका लागि भारत हिँडेका, रोजगारीबाट नेपाल फर्केकादेखि उपचार गराउन हिँडेका नेपालीहरू समेत प्रभावित भएका हुन्।
हामी दिल्लीसम्म हिँडेको हौँ। उहाँ जानको लागि पैसाले कमी हुने रहेछ भारूको। साट्न खोज्दाखेरि हामीले पैसा पाइरहेको छैनौँ यहाँनिर।
उता भारू लिएकै छैनन् दोकानदारहरूले। सटर लाएर बसेका छन्, व्यापार ठप्प छ, यताउता मान्छे कम्ती चलेको छ, बिमार आजार हस्पिटल स्कुल जाने मान्छेलाई समस्या भएको छ। त मोदीजीले त राम्रै गर्नुभएको होला उहाँका लागि, तर यहाँ हामी सर्वसाधारणलाई अहिलेको लागि चाहिँ अलिकति कष्टकर दुःखदायी भयो।
सामान्य रूपमा अहिले धेरै घटेको छ बिरामीहरू। यो सबैजना चाहिँ अहिले आफ्नो पैसा चाहिँ कहाँ कसरी समाधान गर्ने, कसरी त्यसलाई त्यो समस्यालाई सुल्झाउने भन्नेतिर चाहिँ लागेका छन्। अहिले अपरेसनका लागि या उपचारको लागि नेपालमा आउने बिरामी चाहिँ अलिक घटेको जस्तो महसुस भएको छ हामीलाई।
मंगलबार राति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बोधन गर्दै 1000 र 500 दरका पुराना भारतीय नोटमाथि प्रतिबन्ध लगाएपछि त्यसको असर नेपालमा देखिएको हो। भारतले कालो धनको सञ्चय, भ्रष्टाचार, नक्कली भारतीय रुपैयाँको कारोबार र आतंकवादी क्रियाकलापका कारण 1000 र 500 दरका भारतीय रुपैयाँका नोटलाई प्रतिबन्ध लगाएको हो। केही समयका लागि निश्चित मात्रामा सटहीको सुविधा दिएर पछि कागजको खोस्टामा परिणत हुने यस्ता नोटले नेपाली बजारलाई समेत असर गरेको छ। नेपाल र भारतबीच खुल्ला सिमाना भएका कारणले नेपालबाट भारतमा गई काम गर्ने नेपालीहरूले ल्याउने पैसा भारतीय रुपैयाँ नै हो। त्यो बाहेक तराईका जिल्लाहरूमा नेपाली रुपैयाँ भन्दा बढी भारतीय रुपैयाँको कारोबार हुन्छ। अझ पश्चिम नेपालका अधिकांश युवाहरू रोजगारीका लागि भारतीय भूमिमा छन् र उनीहरूले ल्याउने रकम पनि भारतीय रुपैयाँ नै हो। नेपालको कुल कारोबार वा चलन चल्तीमध्ये झन्डै 20% रकम भारतीय रुपैयाँको हुने गरेको छ। भारतमै 1000 र 500 दरको नोटमा प्रतिबन्ध लागेपछि त्यसको प्रत्यक्ष प्रभाव नेपाली बजारमा पनि देखिएको हो। तराईका जिल्लाहरू सिराहा, सप्तरी, धनुषा, महोत्तरी, झापा, मोरङ, सुनसरी लगायतका जिल्लाका बजारहरूमा समस्या देखिएको छ। नेपालले वार्षिक झन्डै 6 खर्बको व्यापार भारतसँग मात्रै गर्ने गरेको छ। 6 खर्बको व्यापार गर्दा प्रयोग हुने नोट सबै भारतीय रुपैयाँ नै हो। तर भारत सरकार आफैले 500 र 1000 दरका भारतीय नोटमा प्रतिबन्ध लगाएपछि अब केही समयका लागि भारतबाट आयात हुने सामानहरूमा पनि त्यसको प्रभाव पर्नेछ।
राष्ट्र ब्याङ्कको निर्देशन अब के छ? अब राष्ट्र ब्याङ्कले लियो भने 25,000 त हामीले दिएको छ व्यापारीलाई, लिनु अनि बिक्री गर्नु भनेर। अब त्यो अनुसारले हामीले अब लिएका छौँ। अब हिजोको यो अब इन्डियाको उसले गर्दाखेरि चाहिँ अब राष्ट्र ब्याङ्कको निर्देशन के हुन्छ त्यही अनुसारले चल्नुपर्छ।
भारतसहित नेपाल लगायतका सबै राष्ट्रमा भारतीय ठूला नोटमा प्रतिबन्ध लागेपछि अब नेपालमा रहेको भारतीय रुपैयाँको सटही पनि के हुने हो भन्ने चिन्ता थपिएको छ। अहिले नेपालका बैंकहरूसँग 500 र 1000का करिब 2 करोड भारतीय रुपैयाँ रहेको राष्ट्र बैंकले जनाएको छ। अझ केही साना बैंक र मनी चेन्जरहरूसँग रहेको भारतीय रुपैयाँको लागत आइसकेको छैन। मनी चेन्जर तथा साना बैंक र वित्तीय संस्थाहरूसँग रहेको रकमको लागत आउँदा यो रकम करिब 3 करोडको हाराहारीमा पुग्ने अनुमान गरिएको छ। यसको व्यवस्थापनका लागि भारतसँग पत्राचार भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। यो त बैंक तथा वित्तीय संस्थाहरूमा रहेको भारतीय रुपैयाँ हो। त्यो बाहेक तराईका जिल्ला, पश्चिम पहाडी जिल्लाका स्थानीयहरूसँग पनि भारतीय रुपैयाँ छ। पश्चिमी जिल्लाहरूबाट कामका लागि मानिसहरू भारत जाने भएकाले उनीहरूले फर्कँदा भारतीय रुपैयाँ नै ल्याउने गरेका छन्। नेपालमा व्यवसाय गर्ने भारतीयहरूसँग पनि ठूलो मात्रामा भारतीय रुपैयाँ रहेको अनुमान गरिएको छ। भारतबाट सामान ल्याउन भारतीय रुपैयाँ चाहिने भएकाले यहाँका मारवाडी समुदाय तथा भारतबाट नेपालमा व्यापार व्यवसाय गर्नेहरूले पनि भारतीय रुपैयाँ साटेर राख्ने गरेका थिए। तराईका जिल्ला, पश्चिमी पहाडका जिल्ला र मारवाडी समुदाय लगायतका व्यापारीसँग गरी अनौपचारिक बजारमा करोडौं रुपियाँ भारतीय नोट रहेको अनुमान गरिन्छ।
अहिलेको अवस्था भनेको अन्यलको अवस्था हो। भारतीय प्रधानमन्त्रीले आफ्नो विभिन्न च्यानलहरू मार्फत उहाँले कागजको खोस्टो भइसक्यो समेत भनिसकेको अवस्थामा हाम्रो नोटहरूको पनि वैधानिकतामा, हामीसँग भएको भारतीय 1500को नोटको पनि वैधानिकतामा प्रश्न चिन्ह रहेको छ। तर भारत सरकारले यो नोटलाई पुरै विस्थापित नगरिकन ब्याङ्किङ च्यानल मार्फत रेगुलेसन गरेर अर्को नयाँ नोटहरू दिएर ती नोटलाई चाहिँ नि ब्याङ्किङ च्यानलभित्र लैजाने काम सुरु गरेको हुनाले अब हाम्रो नोटहरूमा अन्यल त छँदैछ, त्यसलाई थप केही प्रयास गर्न सकियो भने ती नोटहरू पनि लिगलाइज हुन सक्छन् कि भन्ने सम्भावना चाहिँ अहिले पनि विद्यमान रहन्छ। नेपाल राष्ट्र ब्याङ्कले हिजो बिहान 10 बज्नुभन्दा अगाडि नै एउटा सूचना परिपत्र जारी गरेर हजार र 500का नोटहरू ब्याङ्क तथा वित्तीय संस्थाले नलिनुहोला भनेर सूचना जारी गरिसकेको अवस्थामा अब त्यो सूचना पढ्ने जोसुकैले पनि ब्याङ्कमा गएर बुझ्नु अथवा मेरो नोट सारिदिनुहोस् भन्नुको कुनै अर्थ रहेन। अर्को कुरो, मलाई जहाँसम्म ज्ञान भएसम्म नेपाल राष्ट्र ब्याङ्कभित्र पनि कुनै च्यानलबाट सटाई गरेर चाहिँ राखिएका 1500का नोट छैनन्। केही केही वाणिज्य ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरूमा केही केही नोट हुनसक्छ। त्यो ब्याङ्किङ च्यानलमा भएको नोटहरू को चाहिँ नि सम्भवतः राष्ट्र ब्याङ्कले त्यसको अभिलेख लिएर त्यसको प्रक्रिया अगाडि चलाउन सुरु गर्छ।
ठूला नोटमा प्रतिबन्ध लागे लगत्तै भारतका विभिन्न स्थानमा रोजगारी गरी नेपाल फर्केका मजदुरलाई यसले प्रत्यक्ष असर गरेको छ। त्यो बाहेक भारतमा काम गरिरहेका नेपाली कामदारहरूका लागि नेपालमा पैसा पठाउन समस्या सुरु भइसकेको छ। किनभने भारतमा मनी ट्रान्सफर कम्पनीहरूले नेपालमा पैसा पठाउन ठूलो नोट अस्वीकार गर्न थालिसकेका छन्। भारतीय बैंकमा खाता नभएका र मनी ट्रान्सफर कम्पनीहरूबाट पैसा उठाइरहेका नेपाली कामदार समेत यसबाट प्रभावित भएका छन्। यसको प्रभाव पूर्वी नेपालको काँकडभिट्टा, विराटनगर, वीरगञ्ज, भैरहवा हुँदै कञ्चनपुरसम्म परेको छ।
मैले हेरिरहँदाखेरि यात्रुहरूको आगमन पनि कम भएको छ र सवारी साधनहरू जो अस्थायी पैठारी भएर आउँथे तिनीहरूको पनि सङ्ख्या कम भइरहेको छ र जसले चाहिँ डाइरेक्ट खरिद गरेर ल्याउँथे पारिपट्टिबाट त्यस्ता सेवाग्राहीहरूले मालवस्तु पनि कम ल्याइराखेको मलाई सूचना प्राप्त भएको छ र त्यो सूचना हाम्रो कार्यालयबाटै मैले चाहिँ जानकारी लिएको छु र निश्चय नै अन्यत्र जस्तो प्रभाव परेको छ त्यस्तै किसिमको प्रभाव स्वाभाविक रूपमा यस नाकालाई पनि परेको छ।
भारतमै भारतीय 500 र 1000 दरका नोटमा प्रतिबन्ध लागेपछि यसले भारत र भारतसँग सिमाना जोडिएका देशहरूमा प्रत्यक्ष असर गरिरहेको छ र नेपालमा रहेका 1000 र 500 का नोटहरू भारतसँग कसरी सटही गर्ने भन्ने विषयमा राष्ट्र बैंकले गृह कार्य थालेको छ।
दर्शकवृन्द, अझै पनि नेपालमा अन्यल छ। नेपालमा रहेका सम्पूर्ण रकमहरू यति बेला अवैध भइसकेको छ। सरकारले कूटनैतिक माध्यमबाट रकम साट्नका लागि पहल गरिरहेको छ, तर अझै पनि कुनै निर्णय आउन सकेको छैन। यदि नेपालमा रहेका 500 र हजारका नोटहरू नसाटिने हो भने यसले नेपालीहरूलाई लामो समय पिरोल्ने स्थिति छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी नेपालीसँग रहेको 500 र हजारका नोटहरू के होलान् भन्ने विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
यहाँको चाहिँ मुद्रा भनेको चाहिँ सरकारले ग्यारेन्टी दिएको आधारमा, प्रत्याभूति गरेको आधारमा चल्ने मुद्रा र सरकारले नै के भनिदियो भने यो अवधिपछि म चाहिँ त्यसको मेरो चाहिँ प्रत्याभूति समाप्त हुन्छ भनिसकेपछि त स्वाभाविक ढङ्गले नेपालमा भएका मुद्राहरू पनि त्यसको चाहिँ मूल्य समाप्त हुन्छ, त्यो निष्क्रिय हुन जान्छन्। त्यो हिसाबले हेर्दाखेरि नेपालमा दुई खालको प्रभाव पर्छ।
कस्तो खालको प्रभाव
एउटा प्रभाव भनेको तात्कालिक प्रभाव।
के हो त्यो भने?
तात्कालिक प्रभाव भनेको चाहिँ तपाईँको भारतसित नेपालकोमा क्यासमा कारोबार गर्ने वर्गको छ भनेर हेऱ्यो भने एउटा वर्ग भनेको चाहिँ त्यहाँ मजदुर गरेर फर्किनेहरू, पूर्वमा कलकत्तासम्म जाने, पश्चिममा चाहिँ दिल्ली चाहिँदेखि लिएर बेङ्गलोरसम्मका अहमदाबादसम्म जाने, पश्चिममा अलिक घनीभूत रूपमा खास गरी मध्यपश्चिममा छ मानिसहरू। अब उनीहरूले मजदुरीबाट ल्याएको पैसा 100को 10को 20को नोट ल्याएर त साध्य हुँदैन र ब्याङ्किङ च्यानलबाट ल्याउने प्रचलन हामी कहाँ अलिकति कम पनि छ। त्यो प्र्याक्टिस, त्यो संस्कार, त्यो प्रवृत्ति बनि नसकेको अवस्था पनि छ। त्यस कारण ल्याउँदाखेरि 100 र हजारको ल्याएको हुनसक्छ, उनीहरूले आफ्नो घरमा राखेका होलान् आदि कारण। त्यो वर्ग एउटा। दोस्रो वर्ग भनेको चाहिँ नि व्यापारी वर्ग, जो चाहिँ नि अनधिकृत किसिमले अथवा अधिकृत किसिमले पनि नगदमा कारोबार गरेर व्यापार गर्छन्, साना व्यापारहरू गर्छन्। अब उनीहरूलाई पनि त्यो प्रभाव हुनसक्छ। तेस्रो भनेको चाहिँ तपाईँको चाहिँ नि यो भारतीय सीमासँग जोडिएका जिल्ला र गाउँहरूमा, ती सहरहरूमा मान्छे चाहिँ दैनिक काम पनि भारतीय बजारमा गएर गर्ने हुनाले उनीहरूसँग पनि हुनसक्छ। तेस्रो भयो। चौथो भनेको चाहिँ तपाईँको के हुन्छ भने त्यो पैसा लुकाउने हिसाबले पनि भारतीय मुद्रामा कन्भर्ट गरेर राखेका कुराहरू। अब चौथो कुरा भनेको चाहिँ राज्यले गर्न खोजेकै पनि त्यो लुकाएको मुद्रा उनीहरूले पनि बाहिर ल्याउन खोजेको हो। त्यसलाई त हामी त्यति टाउको दुखाउनु पर्ने अवस्था होइन।
भारतमा भारतीय रुपैयाँ 1000 र 500 को नोटमा प्रतिबन्ध लागेसँगै यसको प्रभाव नेपालमा पनि उत्तिकै परेको छ। नेपालसँग खुला सिमाना रहेको तथा नेपालको व्यापार भारतसँग सबैभन्दा बढी भएको कारणले पनि भारतीय ठूला नोटको प्रतिबन्धले नेपाललाई पनि प्रत्यक्ष असर गरेको छ। उपचार गराउन भारत जानेदेखि लिएर सामान्य किनमेलका लागि भारतमा निर्भर रहने सीमावर्ती क्षेत्रका जनताहरू यसबाट बढी प्रभावित भएका छन्। त्यो बाहेक भारतबाट आयात हुने सामानहरूमा कमी आउँदा त्यसले राजस्व असुलीमा समेत असर गरेको छ।
सुदूरपश्चिम र मध्यपश्चिमका धेरै मान्छेहरू कामको सिलसिलामा भारतमा काम गर्न जान्छन् र कमाएर ल्याउँछन्। तपाईँलाई म एउटा उदाहरण दिन्छु। सुर्खेत जिल्लामा हाम्रो राष्ट्र ब्याङ्कबाट एउटा सानो निरीक्षण गर्न जाँदा एउटा यस्तो गाउँ भेटियो जहाँ चाहिँ नेपाली पैसै चल्दैन, भारतीय मुद्रा मात्रै चल्छ। अब त्यो बोर्डर पनि होइन, पहाडी जिल्ला हो सुर्खेत। त्यस्तो हुनाले चाहिँ नि सुदूरपश्चिम र मध्यपश्चिममा पनि धेरै ठुलो विकराल समस्या ल्याउन सक्छ। तर अहिले वर्तमानमा चाहिँ नि सबैभन्दा समस्या कहाँ छ भने भारतीय सीमावर्ती सहरहरूमा नेपालीहरू भारतबाट कमाएर पैसा कमाएर ल्याएकोलाई बिचमै रोकेर उनीहरूलाई नेपाली मुद्रा दिने, आफूहरूले त्यो सटाई गर्ने र त्यसमा मिलेसम्म केही प्रिमियम दिने। बोर्डरमा बस्ने व्यापारीहरूसँग त्यो अरबको भन्दा पनि माथि त्यो नोट स्टकमा हुन सक्छ। अब सटै सुविधा इन्डियाले, भारतले आफ्नो देशको नागरिकलाई मात्रै दिएको छ। उनले के भनेको छ भने सटै गर्न आउने मान्छेले प्यान कार्ड ल्याउनु पर्यो, पासपोर्ट ल्याउनु पर्यो, पासपोर्टको कपी ल्याउनु पर्यो, अथवा चाहिँ नि एकदम प्रष्टसँग कुनै कुनै सम्बन्धित चाहिँ नि निकायले जारी गरेको परिचय पत्र लिएर ब्याङ्कमा आऊ। ब्याङ्कमा आउँदाखेरि तिमीले क्यास चाहिँ जम्मा 4000, 2000 र 4000 पाउँछौ, अरू पैसा तिम्रो खातामा जान्छ भनेर चाहिँ नि उसले त्यो व्यवस्था गरे हुनाले पैसा जतिसुकै सटाइ हुनसक्छ तर त्यो खातामा जान्छ भने हुनाले उनीहरूले नेपालीको त भारतीय ब्याङ्कमा खाता हुने कुरो भएन, नभएपछि त भारत ब्याङ्क त्यहाँ त पुरै रोकियो। अब त्यसको लागि चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले पहल गर्नु पर्यो।
भारत सरकारको निर्णयपछि नेपाल राष्ट्र बैंकले सार्वजनिक सूचना जारी गरी भारतीय 500 र 1000 दरका नोट खरिद बिक्री र सटै नगर्न आग्रह गरेको छ। यसैगरी 500 र 1000 दरका 25,000 रुपैयाँसम्म बोक्न पाउने नियम समेत खारेज गरेको छ। यता नेपाल राष्ट्र बैंकले भारत सरकारसँग भारु 500 र 1000 रुपैयाँ दरका नोटको व्यवस्थापनको बारेमा आवश्यक छलफलपछि निर्णय लिने भएको छ।
हाल आफूसँग भएको स्टक कति छ, 500 हजारको नोटको स्टक कति छ, त्यो नेपाल राष्ट्र बैंकलाई जानकारी, तुरन्त जानकारी गराउने, बुझाउने होइन, जानकारी गराउने। भारतीय सरकारको कानुनी ग्राह्यता प्राप्त नोट भएको हुनाले यो कुरा धेरैजसो निर्णयहरू, हाम्रो पोलिसीहरू हाम्रो निर्णयले भन्दा पनि भारतीय सरकार र भारतीय रिजर्भ ब्याङ्क, केन्द्रीय ब्याङ्कको निर्णयमा भर पर्छ। हामीले सङ्कलन गरेका 500का र हजारका नोटहरू कसरी सटाइ हुन्छ भन्ने कुरा हामीले उहाँहरूसँग एउटा निश्चित जवाफ आइसकेपछि त्यसपछि मात्रै हामीले सर्वसाधारण जनतासँग कसरी, कुन माध्यमबाट कति सटाइ गर्ने भन्ने कुरा चाहिँ हामी तुरुन्तै अर्को एउटा सूचना अथवा सर्कुलर। अब कतिपय व्यक्तिहरूले यो वर्तमान कानुन र नीतिको प्रावधानको विपरीत केही ठुलो रकममा चाहिँ यसरी जम्मा गरेर होल्ड गरेर राखिरहेछन् भने तिनीहरू व्यक्तिहरूलाई केही समस्या पर्न सक्छ। र भारत सरकारले पनि यस्तै यो नक्कली नोटको प्रचलन अथवा चाहिँ गैर कानुनी रूपमा सञ्चय गरेका नोटहरूलाई यो टार्गेट गरेर, यो चाहिँ लक्ष्य गरेर यो चाहिँ अकस्मात ल्याएको निर्णय भएको हुनाले यो कतिपय व्यक्तिहरूलाई प्रभाव चाहिँ पर्न सक्छ।
सीमा क्षेत्रका अन्य जिल्ला तथा बजारहरूमा पनि भारतीय रुपैयाँको कारोबार तथा सञ्चित हुने गरेको थियो, तर नोटमा लागेको प्रतिबन्धपछि न बजार चलेका छन् न त कुनै कारोबार नै भएको छ। बरु आफूसँग भएको भारतीय रुपैयाँ कसरी सटही गर्ने भन्ने चिन्तामा छन् व्यापारी र सर्वसाधारणहरू। कतै आफूसँग भएको भारतीय रुपैयाँ कागजको खोस्टा बन्ने त होइन भन्ने चिन्ता पनि नागरिकहरूसँग छ र भारतले नेपालका लागि अर्को निर्णय नगर्ने हो भने यो चिन्ता गरे जस्तै अवस्था छ।
व्यापार गर्न भारत जानुपर्ने हो कि होइन? अरबौँ रुपियाँ भारतीय मुद्रा अमेरिकी डलर तिरेर अस्ति 2 महिनामा चाहिँ नि अरबौँ रुपियाँको चाहिँ नि ऊ किनेको छ, भारतीय मुद्रा खरिद गरेको छ। नेपालमा भारतीय मुद्राको चाहिँ सर्टेज छ नि। तपाईँले भारतीय मुद्रा लिनको लागि सोर्स फोर्स लगाएर मान्छेलाई खोजेर इन्डिया जानु पर्यो भने गर्नुपर्ने अवस्था थियो। त्यसले गर्दाखेरि नि भएको पैसा त ब्याङ्किङ च्यानलबाट त खुरुखुरु गइसकेको छ। त्यस कारणले गर्दा ठुलो रकम त्यो ब्याङ्करमा नभएको कारण चाहिँ थियो। अब यसो छ, अब नेपाली रुपियाँ भनेको भए त सरकार अत्यन्त बाध्य नै हुनुपर्थ्यो। सरकारले भनेकै छ होइन, नेपाल सरकारले भुटानी दिन, तिम्रो करेन्सीमा भुटानी दिने अथवा अन्य ढङ्गले भुटानी दिन बाध्य हुन्थ्यो। तर विदेशी मुद्रामा सरकार चाहिँ नि कानुन हिसाबले एकदम बाध्य त छैन, तर परिवेशले र यहाँ चलन चल्तीमा आएको अवस्थाले, हाम्रो व्यवहारिक अवस्थाले गर्दा राज्यले त्यसलाई कन्सिडर चाहिँ गर्नुपर्छ।
त्यसैले राष्ट्र बैंकले थालेको यो प्रयासलाई अब प्रधानमन्त्रीकै तर्फबाट कुराकानी हुन आवश्यक छ। दुःख गरेर कमाएको रकमलाई अवैध हुने अवस्थाबाट तत्काल मुक्ति दिलाउन सरकारले पहललाई तीव्रता दिन जरुरी छ।
दर्शकवृन्द, भारतले कालो धनको बोलवालालाई रोक्न यो निर्णय गरेको जनाएको छ, तर यसले नेपालीहरूलाई पिरोल्ने अवस्था देखिसकेको छ। उपचारका लागि हिँडेका, रोजगारीका लागि हिँडेकादेखि व्यापारी व्यवसायीहरूले सम्म यति बेला यो निर्णयको शिकार बनिरहेका छन्। यदि भारतले नेपालको नोटबारे निर्णय लिएन भने अहिले बैंकिङ च्यानलभित्रै रहेका 3.5 करोड बराबरका 500 र 1000का नोटहरू पनि अवैध ठहरिनेछन्। नेपालीसँग रहेका यस्ता वैध नोटहरू साट्ने व्यवस्था राष्ट्र बैंकले तुरुन्त गरोस्। हामीसँग भएका यस्ता नोटहरू तत्काल सहज रूपले सटाइहोस्। र यो यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।